यो केरा ढाल्नुपर्ने साथीहरू, अब चाहिँ ढालौँ भन्दा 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 नभएर अब ढाल्नु चाहिँ कसरी ढाल्नुपर्छ कि म ठाउँमा चाहिँ यसलाई ढाल्यो।
बोटै ढाल्नुपर्छ होइन?
बिस्तारै बिस्तारै। आम्मामा सँगै भ्याउँदैन हौ,
मान्छेलाई काट्नै साह्रो पऱ्यो साथीहरू, छिप्पिएर अप्ठ्यारो भयो।
कालाले झन् सिद्ध्याउँदैछ। यो त वास्तवमा अचार भन्दा पनि एकछिन मेरो पानी सेलाइदेऊ न,
तिलहरू आलसहरू पिसेर
त्यस्तोहरू नलाउनु हौ, यो त औषधि हो क्या। यो बुङ्गा चाहिँ केराको जुन हामी घर केरा र वन केरा भन्छौँ, वन केरा खानु नहुने जङ्गलमा हुने होइन, यो घर केरा चाहिँ अब खानुहुन्छ नि। यसको बुङ्गाको चाहिँ यो अचारहरू अथवा यसलाई उसिनेर यसको रसहरू, त्यो बुङ्गाको चाहिँ सब्जीहरू। मेरो पाठाहरू आउँदैछ है साथीहरू, यहीँ आइज आइज, हेर उफ्रेको उफ्रेको हेर नि, यही तकडा भइगयो नि अब यिनीहरू। फेरि उफ्रे उफ्रे उफ्रिँदैछ यिनीहरू, फेरि उफ्री फेरि उफ्रे उफ्रिँदै उफ्रिँदै एकचोटि एउटाले चाहिँ सु गर्दैछ, एक घन्टा भयो। हामी चाहिँ अब बिहानीको घाम सँगसँगै अब घाँसतिर लाग्ने, कामतिर लाग्ने जमर्कोमा छौँ साथीहरू। Welcome back to my YouTube channel Village Life Marigold Lavung. प्रिय साथीहरू, फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु। सधैँ म यही ठाउँबाट तपाईँहरूसँग बोल्छु, आफ्नो मनका कुराहरू तपाईँहरूसँग ओकल्छु होइन, सेयर गर्छु, अनि हजुरहरू सुनिदिनुहुन्छ, म बोलिरहन्छु, तपाईँहरू सुनिरहनुहुन्छ। यसरी नै वर्षौँ बितिसक्यो, एक वर्ष दुई वर्ष भइसकिसक्यो होला सायद होइन। अब हाम्रो त्यसलाई ए अझै सकेको छैन, अझै सकेको छैन, ए अब लानुपर्छ यिनीहरूलाई। अब हामी यता जान्छौँ होइन। यसरी नै हामी तपाईँ र म बिचको जुन सामिप्यता छ यसलाई चाहिँ हाम्रो शब्दले अनि यो दृश्यहरूले सधैँ यसरी जोडिरहन्छ क्या, कनेक्ट गरिरहन्छ। बिहानीको तिरमिराउँदो घाम सँगसँगै हामी अब आफ्नो कामतिर लाग्छौँ, दैनिकीतिर लाग्छौँ। सायद मलाई लाग्छ हजुरहरूले अन्तसम्म भिडियो हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ सहयोग सपोर्ट गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। नयाँ कोही हुनुहुन्छ, भर्खर मात्रै जोइन हुनुभएको छ भनेदेखि चाहिँ कृपया सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरिदिनु होला हाम्रो channel Village Life Marigold Lavung, सुदूर पूर्वी जिल्ला इलामको पनि सुदूर पूर्वी पालिका नगरपालिका सूर्योदय नगरपालिकाको चाहिँ हामी वडा नम्बर 5 मा बस्छौँ। यसलाई समालबुङ भनिन्छ। समालबुङ सूर्योदयको निमित्त साह्रै प्रख्यात ठाउँ हो। यहाँबाट देख्दै हुनुहुन्छ माथि डाँडा जुन, त्यसलाई अन्तु डाँडा भनिन्छ। अन्तु डाँडा यो समालबुङको शिरमा पर्छ। अनि त्यहाँबाट चाहिँ यति बेला चाहिँ यो सिजनमा चाहिँ मान्छेहरू चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यो बिहानीको सूर्य उदयको दृश्य हेर्नको निम्ति त्यहाँ धेरै चहलपहल हुन्छ कि। त्यहाँनिर धेरै मान्छे हुँदाखेरि चाहिँ त्यहाँ सूर्य उदाउँदै गर्दाखेरि बिहानी पखमा लगभग 6:20तिर चाहिँ 6:20 अथवा 6:15तिर सूर्य झुल्किन्छ नि त। अनि त्यति बेला मान्छेको चिच्याहाटहरू क्या, कोलाहल, त्यहाँ कराएको चिच्याएको, त्यहाँ आनन्द लिएको चाहिँ त्यहाँ त्यो डाँडामा कराएको चाहिँ यहाँसम्म पनि सुनिन्छ क्या। त्यो रमाइलो ठाउँ छ त्यहाँ, तपाईँहरू सायद आउनु भएको होला। यदि आउनु भएको छैन भनेदेखि चाहिँ एकपटक भ्रमण गर्नु होला हाम्रो ठाउँ, रमाइलो छ, राम्रो छ। यसो भन्दै म भिडियोलाई अगाडि बढाउँछु, कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। हाम्रो ठाउँको विशेषता, यहाँको चाहिँ मनोरम दृश्यहरू त अब कतिवटा ठाउँको मैले देखाएको छु, अझै देखाउन बाँकी नै छ। यहाँको रीतिरिवाज, कल्चर, संस्कृति सबै देखाउनु छ। अब समय मिल्यो भनेदेखि चाहिँ म सबै कुराहरू देखाउँदै जानेछु, तर अहिलेलाई चाहिँ भने हामी आफ्नो काम देखाउनेछौँ, आफ्नो क्रियाकलापहरू के के गर्छौँ त्यो नै हाम्रो भ्लगमा रहनेछ। कृपया भ्लग हेर्दै गर्नु होला है त साथीहरू। लु लैजाउँ यिनीहरूलाई, हाम्रो पाठाहरू जान्छ अब अगाडि। ए हाम्रो बहिनी पनि आएछ नि, कहाँ गइन् त? डायरी गएर आएको? ए लु जाउँ अब, लैजाउँ होइन अगाडि जाउँ छिटो, आज थुप्रो काम छ। खै कहाँ खाँदैछ यसले पन्जा? ए दुध चुसेको है यहाँ साथीहरू, उसको आमाको यादले है। आमा यस्तो हुन्छ बच्चा भनेको चाहिँ,
होइन रहेछ, पालो घरिघरि चुस्दै।
पन्जा चुसेको। ए लु जाउँ, होस् बिजोग भयो, let's go. हामी लाग्दैछौँ है हाम्रो सधैँ जाने गन्तव्यतर्फ। हामी त सधैँ यतातिर जान्छौँ नि त, यतातिर। यो हाम्रो गन्तव्य हो, तपाईँले देखिराख्नु भएको छ। मेरो पन्जा लगिदेऊ, ठिकै छ, ल जाऊ हिँड। हामी सधैँ यसरी जान्छौँ है साथीहरू। अब हेर्दा हेर्दै हजुरहरूले हेर्दा हेर्दै यो पाठाहरू कत्रो कत्रो हुन्छ हेर्नुहोस् है। भनेको अहिले चाहिँ होइन कि अब दिनदिनै दिनदिनै तपाईँहरूले भ्लग हेर्दै हेर्दै यो पाठा ठुलो हुन्छ। यस्तो घामको झुल्का झर्दैछ है। अब यसको माउहरू आउँदैछ साथीहरू, परबाट आउँछ। आइज ल, आइज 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 ल ल ल। ऊ पर को आयो हेर है, ऊ पर ऊ कुदै अब यो। ल ल, चिनेन आफ्नो माउ पनि चिनेन, दुइटाले खान थाल्यो है। अर्को आयो अब, ल ल। बट्टा हो कि होइन साथीहरू, बटारी होला है, बटारी खेल्नु पर्ने हुन्छ डोरी। बटारी हो, बटारी के हो बटारी? बट्टाको माउ त होइन। यहाँ आएपछि चाहिँ एक एकवटा अम्बक नखाइसकेपछि चित्त बुझ्दैन नि साथीहरू। हँ के चाहिँ अम्बक चाहिँ यहाँ रहेछ राम्रो राम्रो साथीहरू। त्यसलाई पनि टिप्दिराखौँ ल। न त तिमी खान्छौ होइन?
यो नानीलाई
अँ तिमी खाने? कत्रो छ हौ यी। आमामामा, हेर्नु कत्रो छ। तिमीले खाने खालको त छैन है यहाँ। हँ तिमीले खाने हो त्यो छाना त एउटा पाकेको छ। ए यो चाहिँ त्यसलाई राखिदेऊ न, ठुलो रहेछ, मलाई अर्को ल्याइदेऊ। नानीलाई चाहिँ अलिक ठुलो राखिदियो, त्यसले साह्रो मन पराउँछ कि। ए बुबु खाँदैछ यिनीहरूले। खाएँ मजाले। कति लामो खाएको हेर ऊ, अझै खाएको खाएको छ।
त्यही बनाउँछ नि।
यो मलाई मलाई सर।
अम्बक दिने बानी।
हिजो मैले पानी लगाएको यहाँ, कस्तो मजाले घाम तिर्मिरायो, मजाले लाग्यो क्या घाम आज। जाडो सुरु भइहाल्यो के हो साथीहरू हाम्रोतिर त। अब हामी यहाँ आएको छौँ साथीहरू केरा ढाल्नलाई। बोटमै पाक्नु थाल्यो,
उता खानेछ नि।
बोटमै पाक्नु थालेछ। हेर न यहाँ हो, यो केरा ढाल्नुपर्ने साथीहरू।
अँ त त्यसो त अस्ति बेला
अब चाहिँ ढालौँ भन्दा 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 नभ्याएर अब ढाल्नु चाहिँ कसरी?
बोटै हाल्नुपर्छ होइन,
बोट ढाल्नुपर्छ, तिमी थाम्न सक्छौ होला? सकिँदैन नि।
सकिँदैन होला मलाई,
पुरा बोटमै पाक्नु थालेछ नि साथीहरू उतापट्टि त। आमा म त टाइम भएको छैन भन्दा भन्दै भन्दा भन्दै यसलाई त गुम्साउनु हुँदैन, झुन्डाउनु पर्छ डोरीमा, नभए त सबै पाकिहाल्ने रहेछ।
किच्याउँछ होला मलाई। अँ पाकिहाल्ने म ढाल्छु नि।
फेरि जाउ त, पछाडि जाऊ, पछाडिपट्टि उताबाट घुमेर। अब मैले हिर्काउने हो भने तिमीले यहाँ थाम्न सक्दैन होला नि त। त्यहाँ दिपाले अब एकताल चाहिँ हिर्काउँछु भनेको साथीहरू, सबै मार्ने भयो अब यो।
कहाँ यहाँ
अँ एकताल हिर्काउँदा अलिक माथि।
यतिमा
अँ साह्रो देऊ ल, काट्न सक्छ कि सक्दैन यो मान्छेले फेरि।
हानौँ।
अँ अँ बिस्तारै बिस्तारै। अब एकताल हिर्काउँदा अँ बिस्तारै बिस्तारै। आम्मामा खरङ्गै गयो अरे नि हौ,
थाम्ने मान्छे।
कति खानु थालेको थिएछ नि हौ। हेर हौ,
ए पुरा गुडै लाग्थ्यो क्या हौ।
र त ऊ
चाहिँ नि ढिलो पऱ्यो।
घोडै लाग्थेछ। हेर त झन्डै बिग्रियो नि। मलाई त मिचिहाल्यो नि केराले त।
हौ केरा केरा
होइन, ओजनले पो गएको त। काट न, डाल न। बिस्तारै ल ल तानेर। ए होस् त, दुईजनाले लानुपर्छ, नभए सक्दैन। केरा ढल्यो साथीहरू। यो पत्ताहरू काट्नुपर्छ। केरा त झन्डै बिग्रिगएछ नि,
खतम भएको छ नि। तपाईँले बुङ्गा भएकै छैन भन्नुभयो।
काला आउन थालेछ। म त्यस्तो लागेको थियो नि त, तर नजिक आएर हेरेको थिएँ है,
त्यत्रो हुन्छ बुङ्गा भन्नुभयो म त।
हो जस्तै लाग्यो। यो केरा ढलेको त छ्याङ्गै भयो यहाँनिर। आमा, यत्रो केराको बोट थियो नि साथीहरू यहाँ। ढल्यो, बोकेर लानु पनि साह्रो पर्ने भयो। सिक्कलले सजिलो हुन्छ नि, सिक्कल छ त, त्यो भुत्ते छ नि त, त्यो उयोहरू सबै पन्छौँ न पहिला,
सुक्खाहरू पनि
सुक्खाहरू उता टुक्राएर माथि लगाइदिउँ ल। टुक्राएर हुन्छ, टुक्राइदिउँ, हात काट्छ है बिस्तारै,
यो ढोडे फेरि कति माथि ताक्नु भएको छ।
पलाउँछ कि भनेर,
आँखा खोस्यो भने चाहिँ
पलाउँछ कि भनेर
त्यो त खान्छ होला।
खान्छ। त्यो त घाँसको रूपमा लाने। केराको त केही पनि खेरो जाँदैन साथीहरू। अब त्यो दाम्चा पनि हामी खोलेर नै पकाएर दिन्छौँ। हुन्छ, अब लैजाउँ ल दुईजनाले। त्यो मुनिको चाहिँ त्यो गेड्नुपर्छ होला कि बाँच्यो होला? ए बाँच्यो। कसरी लानु नि अब, साह्रो पर्छ त हौ। त्यो त केही हुँदैन, सफा गर्नुपर्छ नि अहिले।
त्यसले सफा गर्नु
आमामामामा, कत्रो हौ केरा पनि। बिस्तारै न न न केरा त कत्रो यहीँबाट पाक्नु थालेछ साथीहरू। खाएछ पनि नि कतिवटा चाहिँ, पुरा खाइदिएछ नि हौ, काला लागेछ नि, कालाले पुरा खाइदिएछ। कति छिटो गन्ध थाहा पाउँछ क्या यो उहरूले चाहिँ, जङ्गली जनावरले चाहिँ। अब यो बोकेर लानु पनि साह्रो पऱ्यो, ठुलो घरी रहेछ नि त। त्यो भएर यहीँनिर काटेर लाने। दिपाले बोरा ल्याउनु गएको छ, म चाहिँ यहीँ काट्नु पऱ्यो यसलाई। त्यो अप्ठ्यारो है,
र त
यसरी काट्ने त।
अप्ठ्यारो भयो।
यो ठुलो घरी छ नि त, त्यही भएर एउटा त्यो कत्रो कत्रो छ हेर न घरी।
कत्रो फलेको है।
फेरि
हेर्नै साथीहरू यहाँ
कालाले चाहिँ यहीँ बिस्टाएछ,
कालाले सुरु गरेछ नि, ढिलो गरेछु नि त हामीले।
यस्तो छ रहेछ नि त, कत्रो कत्रो घर हो।
2 कि 3 भयो, 3 टाङ्ग्यो। हेर्नुहोस् है साथीहरू, यहाँ कत्रो चाहिँ छ घाना, के भन्छ पो
आमामा घरी,
घरी, झन्डै मैले त घाना बाँस पो भन्छु मैले त।
आमामा लु घाना
मदन सरलाई काट्नु साह्रो पऱ्यो साथीहरू, छिप्पेर अप्ठ्यारो भयो।
कालाले झन्डै सिद्ध्याइदिएछ।
पाकेर बाँडी खानुपर्छ। ड्रोनबाट खिच्दैछु है ल म। मदन सर चाहिँ काम गरिरहनुपर्छ।
खाइदिएको हेर नि, आमा साह्रो पऱ्यो। आया खाएको देखाइदियो साथीहरूलाई, कालोले खाएको
खत्तम पारेछ नि साथीहरू, यहाँ हामीले देख्यौँ न।
दुईवटा चाहिँ खाइदिएछ है, दुईवटा कि तिनवटा।
दुईवटा तिनवटा अब यत्रो कसले खाइसक्ने,
अन्तिम अन्तिममा पनि यत्रो छ टाइट हेर न यहाँ
कसले खाइसक्ने नि अब यो।
नानीले तिमीले
म त धेरै भयो भने बाँड्नु मन लागिहाल्छ।
ल ल फिनिस्ड।
फाइनल
यो त खाँदैन होला बाख्राले।
खाँदैन यो, उयो पनि दिनु हुँदैन मैले त।
ल यहाँ त टुक्रेछ पनि नि झार्दाखेरि, यहाँ पनि टुक्रेछ अरे फुटेको। हेर्नु साथीहरू कति फल्यो एउटा केराले, कति घरी, ए कति के भन्छ यसलाई, टाङ्ग्यो। उफ माथिसम्म चाहिँ ऊ पर्दैन कति गन त कतिवटा रहेछ एउटामा, यो यसमा गन
कति चोप हुँदो रहेछ हौ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 18।
18वटा एउटा काङ्गेमा। त्यो माथि हो, त्यो सिरानको पनि होला, त्यो कस्तो हेर त राम्रो छ त्यो।
यो
त्यो माथि सिरानको हो, तिम्रै छेउको हो त्यो।
यो
बिस्तारै माकुरा कत्रो फलेको, फल्नु पनि आमामामा, म त छक्कै परेँ यो केरा फलेको देखेर।
माकुरा
यत्रो त फलेको जस्तो लागेको नि मलाई। धेरै नलैजाऊ, बोक्न सकिन्छ होला हौ नि बोरामा त।
खोइ
3 घरी हो हुन्छ। लाग्यो दिपा बोकेर 2 बोरा, अघि एक बोरा पुऱ्याएर आएको। कत्रो फलेको क्या केराले पनि। म त यो बुङ्गा सानो भइन्जेलसम्म राख्नुपर्छ भनेर बसिरहेँ नि त, त्यही भएर अलिकति नराम्रो भएछ कि। केरा थन्को मन्को गर्नु साह्रो पऱ्यो साथीहरू। अब यो चाहिँ बाख्रालाई घाँस सास कि अझ घाँस पनि अघि ल्याइसकेको, केरा पनि झनै झनै ढिलो गरेको छौँ कि हामीले केरा काट्न चाहिँ। अब अझै 2 दिन जति राखेको भए चाहिँ यति सक्थेछ कालाले। आया, अघि बिहान ल्याएको घाँसहरू पनि यहीँ छ है। ल
कस्तो पसिना छैन पल्टाउँदा।
बेलुकाको यो हिजो माडेर राखेको है साथीहरू चियापत्ती, दिपाले पल्टाउँदो रहेछ, सुक्ने रहेछ आज। आज त सुक्छ है। यो हिजोको हो यो चाहिँ, यो त सुकिगएछ नि, यो चाहिँ सुकेछ।
हिजो
अब यताको चाहिँ आज सुक्छ साथीहरू, सिमेन्टमा टक्क राखिदिएपछि चाहिँ मजाले सुक्छ क्या यो।
छिट्टो सुक्छ
आज त घाम मजाले लाग्छ क्या हौ।
लाग्छ है, त्यहाँ त
साथीहरू अब चाहिँ हामी खाना खाने स्कुल जाने बेला भयो नि त। अघि हामीले केरा जुन काटेको थियौँ त्यसको बुङ्गाको चाहिँ अचार छ साथीहरू है। यो अचार
अझै यहाँ यता उयोहरू पिसेर लगाएको जस्तो मिठो हुन्थ्यो कि
यो त वास्तवमा अचार भन्दा पनि यति मेरो पानी सेलाइदियो है,
तिलहरू आलसहरू पिसेर लाउनुपर्छ।
त्यस्तोहरू नलाउनु हौ, यो त औषधि हो क्या। यो बुङ्गा चाहिँ केराको जुन हामी घर केरा र वन केरा भन्छौँ, वन केरा खानु नहुने जङ्गलमा हुने होइन, यो घर केरा चाहिँ अब खानुहुन्छ नि। यसको बुङ्गाको चाहिँ यो अचारहरू अथवा यसलाई उसिनेर यसको रसहरू त्यो बुङ्गाको चाहिँ सब्जीहरू खायौँ भनेदेखि चाहिँ त्यसले चाहिँ हाम्रो पाइल्स रोगलाई चाहिँ निको बनाउँछ अरे क्या, त्यो भएर यो चाहिँ हामी खान्छौँ। अन्त अब यहाँ सब्जीहरू यस्तै यस्तै छ साथीहरू। आज चाहिँ चनाहरू बनाएछ उसले, अनि महीसँग खानुपर्ने आज। अनि सिमी पनि छ। यो अचार चाहिँ नानीलाई पनि राखिदिउँ, सबैले खानुपर्छ।
गत्ती न पत्तीको भइरहेको छु म त, हेर्नु न कपाल
हजुर,
घाँस काटेर उयोमा गयो त्यत्तिकै। गत्ती न पत्तीको छ है, गत्ती न पत्ती गाउँले जीवन। कति हतार हुन्छ नि बिहान।
योपालि त कार्तिकसम्म काँक्रा खायो। पहिला तिमीलाई थाहा छ, भदौदेखि यता फलेको खानु दिन्थेन नि, अचम्म लाग्छ क्या मलाई।
पछौटी हुन्छ अरे, नखानु भन्छ भन्नु त
फर्सीहरू काँक्रा खानु दिनुहुन्थेन, पछौटी हुन्छ भन्थ्यो।
अहिले पनि भन्दैन होला,
फर्सीको गट्टाहरू मसिनो मसिनो आमाहरूले पनि पकाएर खानुहुन्थ्यो, कति खुवाउनु लाग्थ्यो। अहिले त भदौ त होइन, मङ्सिरसम्मको पनि खाँदैछौँ।
हुँदैन होला। बुढापाकाले त्यसै त भनेको हुँदैन।
खै के हो के हो खानु।
कसरी हो?
डल्ले पनि छ क्या, तर टोक्नै डर लाग्यो।
चिसो हावा चल्यो, चिसो हावा चल्यो।
मही त साह्रै चिसो होला है।
फ्रिजमा राखेको
कसको झोला हो त्यो? त्यो
सामान
किन यहाँ छोडेको?
खै एउटा छोडिराख्यो, एउटा लग्यो।
साँझ ढल्न थालेँ साथीहरू स्कुलबाट अहिले आएको म चाहिँ। दिपा चाहिँ सायद घरमा थिएन, त्यसको अर्थ ऊ प्रायः चियाबारी जान्छ क्या आमालाई भेट्नको निम्ति। आमाले अघि दिउँसो मलाई फोन गर्नुभएको थियो नि त, त्यसको अर्थ दिपा पक्कै पनि चियाबारी गएको हुनुपर्छ। दुधहरू, महीहरू, दहीहरू होइन, के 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 ल्याइ आमाले ल्याइदिइराख्नुहुन्छ र चाहिँ सायद त्यही लिनको निम्ति चाहिँ दिपा त्यता लाग्यो जस्तो लाग्यो क्या। अनि आज चाहिँ अब स्कुलबाट आएको छु होइन, जाडो यहाँ एकदम बढेको छ। अस्ति एकजना हाम्रो साथीले, हाम्रो भनौँ न भ्युवर्सले कमेन्ट पनि गर्नुभएको थियो, सरिता देवान समथिङ होइन, नाम चाहिँ मैले ख्याल गरिनँ होला। यतातिर त पुरा जाडो बढेको छ नि भन्दै हुनुहुन्थ्यो। हाम्रोतिर पनि पुरा जाडो बढेको छ अहिले त, बिहान एकदम शीत पर्छ होइन। अनि यतातिर चाहिँ अहिलेतिरको हाम्रो कामहरू भनेको चाहिँ आलु रोपाइको हुँदैछ। अनि मैले चाहिँ योपालि आलु यही ठाउँमा रोप्नु पर्ने, यो खन्नु पनि पाएको छुइनँ क्या। अब यो मैले अहिले त्यस्तो धेरै काम गर्नु हुँदैन, त्यस खन्नु गरौँ भारीहरू उचाल्नु हुँदैन मेरो स्वास्थ्यले गर्दाखेरि। त्यस कारणले गर्दा यो पनि मैले खन्नु पाएको छुइनँ क्या। सधैँ म आफै खनेर रोप्ने गर्थेँ। थोरै हामी त 2 किलो 3 किलो रोप्छौँ, त्यो पनि योपालि चाहिँ चान्सेस पाइएको छैन। अरूतिर गाउँतिर चाहिँ साथीहरूले रोपिसक्नुभयो, अनि बिस्तारै बिस्तारै रोप्छौँ होइन। हामी प्रायः अब खेती ठुलो गर्दैनौँ, दिपा मात्रै घरमा हुन्छ, म स्कुलमा हुन्छु। अनि मेरो पनि स्वास्थ्यले गर्दाखेरि चाहिँ त्यस्तो हेभी कामहरू गर्नु हुँदैन र अहिले चाहिँ अलिक हामीले खेती घटाएको छौँ अनि सामान्य कामहरू मात्रै गर्छौँ। त्यस्तै छ साथीहरू। अब आज बिहान हामीले गरेको दृश्यहरू त अघि तपाईँहरूले हेरिहाल्नुभयो। अनि आज बेलुका साँझ ढलेको छ, अब लगभग लगभग भिडियोलाई क्लोज गर्ने पनि बेला भएको छ। अनि अब क्लोज गर्दै जाँदाखेरि सधैँ म आफूलाई लागेको केही कुराहरू तपाईँहरूलाई सेयर गर्ने गर्छु नि त। कतिजनाले चाहिँ सुनिदिनुहुन्छ, कतिले सुन्नुहुन्न। अब नसुन्नु पनि पाएँ, किनभने मैले पनि त्यस्तो धेरै कुराहरू केही पनि जानेको छुइनँ। आफूलाई लागेको कुराहरू मात्रै भन्ने हो, त्यो कसैको जीवनमा लागु हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि अरू कुरा चाहिँ अब म प्रायः सजेसन दिने गर्छु नि त कति साथीहरूलाई, यसो गर्नु यसो गर्नु भनेर। त्यो सजेसन पनि वास्तवमा दिनु हुँदैन भन्दो रहेछ क्या। सजेसन दिँदाखेरि चाहिँ कतिलाई झर्को लाग्ने होइन, रिस उठ्ने हुन्छ। सजेसन चाहिँ वास्तवमा अरूबाट सुन्नुपर्छ अरे क्या। मैले आज मात्रै भर्खर स्कुलबाट त्यो कुराहरू चाहिँ जानकारी पनि प्राप्त गरेँ। त्यो हुनु पनि हो नि त है, आफूलाई कतिले सम्झाइरह्यो भनेदेखि रिस उठ्छ, बरु अरूबाट सजेसन लिनु पऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ राम्रो कुरा अरे क्या। अनि मैले भन्ने गरेको छु, अब सधैँ यही जीवनको कुराहरू गर्छु, समय परिवेशको कुराहरू गर्छु, त्यो बुझ्नेले अब कतिले बुझ्छन् होइन, समय परिवर्तन हुँदै जान्छ। समय यति अनमोल छ अरे नि, यो संसारको चाहिँ यो समय यति अनमोल, यति महत्त्वपूर्ण छ यो समय। यो समय चाहिँ हामीले खेर फालिरहेको हुन्छौँ कि अरूलाई हेरेर, अर्काको चियो चर्चा गरेर, अरूलाई नराम्रो गरेर नै हामी समय व्यतीत गरिरहेको हुन्छौँ। समय यति अनमोल हुँदो रहेछ कि राम्रो काम गर्नलाई त समय पुग्दैन, नराम्रो काम गरेर चाहिँ समय किन खेर फाल्ने। त्यसैले अरूलाई हेरेर चिन्ता लिनु, अरूको प्रगति उन्नति देखेर चाहिँ जल्नु, त्यो चाहिँ नराम्रो कुरा रहेछ क्या। अनि दुईजना जस्तै हामी श्रीमान श्रीमती छौँ, हामी पनि ठ्याक्कै बसेर चाहिँ काम गर्नु पर्दाखेरि अथवा गफ गर्नु पर्दाखेरि चाहिँ अरूको चाहिँ गफ गर्नु थालियो भनेदेखि त्यो बर्बादी हो। त्यसरी गरियो भनेदेखि चाहिँ बर्बाद हुँदो रहेछ क्या। त्यसैले असल कुराहरू मात्रै सोच्नु पर्दो रहेछ हामीले, एकदम असल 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 मात्रै काम सोच्ने क्या, राम्रै मात्रै काम सोचिरह्यो भनेदेखि लाइफमा म जस्तो मानव मैले चाहिँ असल काम गर्दै गएँ भने हो, हुनसक्छ होला म दुःख पाउँछु, तर मेरो त्यो असल कार्यले गर्दाखेरि चाहिँ मेरो सन्तानले चाहिँ दुःख पाउँदैन। अवश्य यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ। त्यस कारणले गर्दाखेरि असल कार्यको प्रतिफल मेरै कार्यकालमा चाहिँ आउनुपर्छ भन्ने छैन, त्यो चाहिँ पछि भावी सन्ततिले दुःख। म त कोही कोही बेला कस्तो सोच्छु भनेदेखि बिहे गरियो, सन्तान जन्माइयो होइन, किन छोराछोरी जन्माइयो होला जस्तो पनि लाग्छ क्या कोही बेला चाहिँ, किनभने त्यो छोराछोरीले कस्तो दुःख पाउँछ होला होइन जस्तो लाग्छ क्या। संसार द्वन्द्वमा फस्यो भनेदेखि यिनीहरूलाई कस्तो हुन्छ होला पछि होइन, भावी सन्तति चाहिँ ले चाहिँ दुःख पायो भने कस्तो हुन्छ होला जस्तो लाग्छ क्या कोही कोही बेला चाहिँ। त्यो भएर दुःख पनि लाग्छ। तर त्यो सोचिरहनु भन्दाखेरि चाहिँ बरु राम्रो काम गर्दै जाने, राम्रो काम गर्दै जाने, त्यसरी राम्रो काम असल काम गर्दै गइयो भनेदेखि चाहिँ पक्कै पनि उनीहरूले सुख चाहिँ पाउने रहेछ जस्तो मलाई लाग्छ। त्यसैले हामी सबैले असल काम कार्य गरौँ होइन, राम्रो सोचौँ, राम्रो काम गरौँ, समाजलाई उत्थान हुने कामहरू गरौँ भन्न म चाहिँ चाहन्छु। अनि असल सोचहरूको विकास गर्दै जाने हो भनेदेखि चाहिँ पक्कै नानीहरू पनि सृजनशील हुँदै जाँदो रहेछ क्या, जाने रहेछ भनौँ न। अनि त्यही भएर हामी नेपालीहरूले चाहिँ विशेष गरेर उन्नति प्रगति गर्नै पर्छ क्या। हामी नेपालीहरूले धेरै दुःख पाएका छौँ, विश्वमा हामीलाई कसैले पनि मान्छे भनेर गन्दैन क्या। हामीले नेपालीहरूले जतिसुकै घमण्ड गरे तापनि हामीलाई चाहिँ विश्वले गन्दैन है। फेरि यो कुरा त ग्यारेन्टेड कुरा हो। नेपाललाई चिन्दिनँ भन्छ क्या कतिवटा देशले, अझै पनि नेपाल पनि छ र भन्छ कि। त्यस कारणले गर्दा हामीले आफूले आफूलाई चिनाउनको निमित्त चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्छ। हामीले बोली असल बनाउनु पर्यो होइन, भाषिक शुद्धतालाई याद गरेर चाहिँ भाषालाई पनि मिठो ढङ्गले प्रस्तुत गर्नुपर्छ हामीले। अनि चाहिँ हाम्रो भाषाले पनि संसार पेलोस् क्या। आज चाहिँ अब इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज छ होइन, हिन्दी कति मिठो भाषा छ सुन्नुहोस् त। उनीहरूले चाहिँ फिल्मी क्षेत्रबाट चाहिँ यो भाषालाई चाहिँ उनीहरूले उत्थान गर्दै लगेको हो क्या। त्यो भएर उनीहरूले मिठो मिठो भाषाहरू बोल्छ, राम्रो बोल्छ। बङ्गाली भाषा कति मिठो हुन्छ। त्यो भएर हाम्रो भाषालाई पनि मिठो बनाउनुको निम्ति चाहिँ हामीले मिठो बोल्नु पर्दो रहेछ। र मिठो बोलौँ, राम्रो बोलौँ, हाँसेर बोलौँ। नेपालीहरू चाहिँ संयमताको प्रतीक बनोस् संसारभरि। त्यसै गरेर नेपालीहरू चाहिँ मिठो शब्द बोल्ने प्राणीहरूमा गन्तीमा आओस् भन्न चाहन्छु म। यति भन्दै हामी नेपालीहरूको जय होस्। सम्पूर्ण नेपालीहरूको हितको निम्ति म चाहिँ शुभकामना अर्पण गर्दै सम्पूर्ण भ्युवर्स, मेरो सब्सक्राइबर्सहरूलाई चाहिँ नमन अर्पण गर्दै म बिदा हुन चाहन्छु। आजलाई तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा आँटेको कुराहरू पुगोस्, यही भन्न चाहन्छु। अहिलेलाई भने बिदा हुन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि मैले बिदा मागेँ। नमस्ते, बाई बाई।